शंख ध्वनि बजाउने प्रतियोगिताका निर्णायकज्यूलाई म अनुरोध गर्न चाहन्छु र समय सुरु हुन्छ।
अब शङ्ख पूजा, शङ्खमा पोइन्ट चन्ने। ओम तम
कार्यक्रमको उद्घाटन भइसकेको छ। अब म मन्तव्य
छैठौँ वार्षिक उत्सवका अवसरमा आयोजित विशेष सांस्कृतिक कार्यक्रम अन्तर्विद्यालय तीज गीत शंख ध्वनि एवं खुला भजन प्रतियोगिता यस समारोहका सभापति महोदय, यो समारोहलाई, यो कार्यक्रमलाई, यो छैठौँ वार्षिक उत्सवलाई महत्त्व दिएर आफ्ना व्यस्तताका बावजुद पनि यहाँ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, युवा नेता आदरणीय गगन थापाजी, नेपाली कङ्ग्रेस नवलपरासीका सभापति एवं प्रदेश सभा सदस्य माननीय विष्णु लामिछानेज्यू लगायत यहाँ मञ्चमा आसीन नेपाली कङ्ग्रेसका जिल्ला कार्य समितिका साथीहरू, मिडियाका साथीहरू र अन्य विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने साथीहरू र यो कार्यक्रममा, यो प्रतियोगितामा यहाँ प्रतियोगीका रूपमा या यहाँ दर्शकका रूपमा, श्रोताका रूपमा यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले म आयोजकलाई धन्यवाद दिन चाहन्छु। व्यस्तताका बावजुद पनि शुभकामना व्यक्त गर्ने मौका दिनुभएको छ। म हाम्रो संसदीय दलको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरा दुई शब्द यहाँ राख्नुभन्दा अगाडि अहिले भर्खरै हाम्रा प्रमुख अतिथिजीले सम्मान गर्नुभयो।
श्रद्धा सुमन चढाउनु भयो। यो हाम्रा प्रातस्मरणीय युवा व्यक्तित्व जसले यो संस्थाको सुरुवात गर्नुभयो, तीर्थ भूषालजीलाई म स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। म धेरै लामो कुरा गर्न गइराखेको छैन, किनभने जे जति समय यहाँ उपलब्ध हुन्छ त्यो गगन कुमार थापाजीलाई दिन सक्यो भने मलाई लाग्छ तपाईँ हामी सबैलाई फाइदा हुन्छ। त्यस भएको हुनाले म दुईटा मात्रै कुरा गर्छु। एउटा, यो एफएम जसले एउटा सङ्घर्ष गर्दै छैठौँ वर्षमा प्रवेश गरेको छ, निश्चित रूपमा अहिलेको समाज प्रतिस्पर्धात्मक छ, हर क्षेत्रमा प्रतिस्पर्धा छ, राजनीतिक क्षेत्रमा प्रतिस्पर्धा छ, सामाजिक क्षेत्रमा छ, आर्थिक क्षेत्रमा छ, पत्रकारिता क्षेत्रमा छ, यहाँसम्म कि धार्मिक क्षेत्रमा पनि आज हामी प्रतिस्पर्धामै छौँ। यो प्रतिस्पर्धामा जे जति उहाँहरूले उपलब्धि गर्न सक्नुभयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। छिट्टै नै, चाँडैभन्दा चाँडै अब आउने भविष्यमा यो मिडिया हाउसले एउटा राष्ट्रिय स्तरको पोजिसन कायम गर्न सकोस्, मेरो एउटा शुभकामना छ। र म यति मात्रै अर्को शब्द के भन्छु भने, आज हामी यो भजनको हिजोकै दिन हामी याद गर्छौँ, हामीले आन्दोलन गऱ्यौँ, हामी र आमा दिदीबहिनी दाजुभाइहरू सब सडकमा उत्र्यौँ, हामी राजनीतिक पार्टी उत्र्यौँ, धार्मिक सङ्घ संस्था उत्रिए, सबै उत्रिए र आज हामीले एउटा उपलब्धि हासिल गरेका छौँ। यसो भन्दै गर्दाखेरि ती प्राप्त उपलब्धिहरू पनि कहीँ बिस्तारै गुम्ने त होइन भन्ने एउटा जुन एउटा आशंका भएको छ, त्यो आशंकालाई हामीले कुनै पनि हालतमा चरितार्थ हुन दिन छैनौँ। हामी सबैको कर्तव्य हो। त्यो भनेको के हो भने पहिलो कुरो लोकतन्त्रमा मिडियाको, सञ्चारको, पत्रकारिताको स्वतन्त्रता हुन्छ। हाम्रो समाजले, हाम्रो संविधानले नेपालमा पूर्ण प्रेस स्वतन्त्रताको कल्पना गरेको छ, ग्यारेन्टी गरेको छ। यो मर्मलाई नबुझिकन या यो मर्मका विरुद्धमा जो यदाकदा राज्यको तर्फबाट, सरकारको तर्फबाट सञ्चारलाई खुम्च्याउने किसिमका जुन प्रयत्नहरू भइराखेका छन्, यसलाई हामी सचेत हुन जरुरी छ र हामी सबैमा त्यो जिम्मेवारी छ कि यो उपलब्धिलाई जनताको बीचमा लैजाने, संस्थागत गर्ने, यसमा यो मिडियाकर्मी तपाईँ हामी सबैको त्यत्तिकै दायित्व भएको हुनाले त्योतर्फ पनि हाम्रो यो हाउस, मिडिया हाउस भोलिका दिनमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जसको समाचारको स्रोत भनेकै अहिले एफएम बनेको छ। साँच्चै नै नवलपुर एफएमले त्यो तमाम श्रोताको आवश्यकतालाई पूर्ति गरेको छ। म धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। हामीलाई थाहा छ, सञ्चार माध्यम जनताको लागि साँच्चै भन्ने हो भने एक किसिमको आँखा हो, एक किसिमको विवेक हो र एक किसिमको बुद्धि हो, जसको माध्यमबाट सत्य र निष्पक्ष समाचार लगायतका कार्यक्रमको आशा श्रोताले गरेको हुन्छ। जति बेला एउटा पत्रकारको कलम धर्म हराउँछ, त्यति बेला पत्रकारिताभित्रको धर्म पनि हराउने गर्छ। त्यसैले मेरो अनुरोध छ पत्रकार साथीहरूलाई, यहाँहरूले चलाउने कलम सधैँ नै सत्यको पक्षमा होस्, सधैँ नै जनताको पक्षमा होस्। त्यो दूरदराजमा बस्ने जनता जसले तपाईँले बोलेका कुराहरू, तपाईँका हरेक शब्दहरू र तपाईँका कलमलाई पूर्ण रूपमा विश्वास गर्छ, त्यो विश्वासलाई टुट्न नदिनको लागि यहाँहरूले जुन प्रयास गर्नुभएको छ, अझै पनि म शुभकामना दिन चाहन्छु, यहाँहरूको कलम त्यतातिर जाओस्। र जुन किसिमको नयाँपन कार्यक्रममा आएको छ, मैले सुने एउटा शंख ध्वनि प्रतियोगिता, त्यो प्रतियोगिता मात्रै होइन, यो नवलपुर एफएमले यति बेला आफ्नो पत्रकारिता एउटा मिडिया हाउसको धर्म मात्रै निर्वाह गरेन। मैले थाहा पाएँ, मैले सुने, जुन शङ्ख ध्वनिको माध्यमबाट दिवंगत आत्माहरू, हाम्रो पूर्वीय दर्शनले अहिले पनि कतिपय आत्माहरू यही कतै भौतारिएर रहेको छ भन्ने गर्छ, ती आत्माहरूको मोक्षको कामना सहित गरिएको छ। यसले कहीँ न कहीँ धार्मिक कार्यमा पनि सहयोग पुर्याएको छ।
टेवा पुर्याएको छ। त्यसैले अन्य थुप्रै प्रतियोगिताहरू पनि छ। मैले लामो समय लिन, हाम्रो अर्को कार्यक्रम छ, प्रमुख अतिथिजी अहिले दुम्कीबास जाने कार्यक्रम छ। म पार्टीको सभापतिको नाताले त्यहाँ हुने कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। मैले लामो समय नलिकन यी सबै कार्यक्रमहरू जुन आयोजना गर्नुभएको छ, आयोजक यो रेडियो नवलपुरको अध्यक्षजी लगायत मिडिया हाउस सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको सबै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
महोदय, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेता, नेपाली कङ्ग्रेसको तर्फबाट यो प्रदेशको विपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपालीज्यू, हाम्रो आदरणीय पार्टी सभापति माननीय विष्णु दाई, यो मञ्चमा उपस्थित अन्य सबै पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नु भएको अन्य विभिन्न सामाजिक सङ्घ संस्थाको यो आजको कार्यक्रमसँग सम्बन्धित सबै आदरणीय अग्रजहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। म आयोजक एफएम र यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय भाइ तीर्थ भूषाललाई सम्झन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको अनुपस्थितिमा मुनाजीलाई र उहाँको नेतृत्वमा जति पनि साथीहरूले सहयोग गरेर तीर्थजीले सुरु गर्नुभएको यो एफएमलाई जसरी अगाडि बढाउनु भएको छ, म उहाँहरूप्रति हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु र यो निरन्तर अगाडि बढ्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। छैटौँ वर्षमा प्रवेश गरेको छ एफएम र यसले एउटा छुट्टै पहिचान जिल्लामा मात्र होइन देशैभरि बनाउने सङ्कल्प बोकेको छ। यो पुरा होस्, तपाईँहरूको निरन्तर साथ रहन्छ। यो आजको कार्यक्रम जसरी सोचिएको छ यसैले पनि यो एफएमले अरूभन्दा अलिकति फरक ढङ्गले काम गरिरहेको छ भन्ने कुरा मैले चाहिँ त्यो कुरा महसुस गरेँ। हामीले संविधानमा धर्मको बारेमा केही कुराहरू बोलेका छौँ। जसरी बोल्नु पर्थ्यो त्यसरी बोल्न जानेनौँ, जसरी लेखिनु पर्थ्यो त्यसरी लेख्न जानेनौँ भन्ने देशैभरि जाँदै गर्दा थुप्रै गुनासोहरू छन्। यद्यपि यसको व्याख्या पनि सही ढङ्गले भएन भन्ने म ठान्दछु। कुनै पनि राज्य धर्मनिरपेक्ष हुन सक्दैन, राज्यको आफ्नो धर्म हुन्छ। हाम्रो संविधानको मर्म मैले बुझेको हाम्रो आफआफ्नो उपासना गर्ने विधि छ। मेरो उपासना गर्ने विधि मेरो छ, मेरो साथीको उपासना गर्ने विधि मेरो साथीको छ। मेरो उपासना गर्ने विधि मेरो निजी छनौटको विषय हो। स्वतन्त्र ढङ्गले मैले त्यो छान्न पाउनुपर्छ। कसैले निर्विघ्न ढङ्गले मैले आफ्नो तरिकाले उपासना गर्न पाउनुपर्छ। राज्यको आफ्नो उपासना गर्ने विधि हुँदैन, त्यसलाई हामी पन्थ भन्छौँ। त्यसै राज्य पन्थका सन्दर्भमा निरपेक्ष रहन सक्दछ। हामीले भन्न खोजेको कुरा त्यही हो भन्ने मलाई लाग्छ। नेपालको सन्दर्भमा हामीले भन्यौँ, नेपालभित्र हामी फरक फरक पन्थलाई मान्नेहरू छौँ, त्यसको अनुयायीहरू छौँ। राज्यले सबैलाई बराबर व्यवहार गर्छ, सबै बराबर हो। त्यसको छनौट हामीले आफूले गर्न पाउनुपर्छ र पाएका पनि छौँ। कसैले बाधा डाल्नु पनि हुँदैन। हामीले यो सँगसँगै अगाडिबाट अर्को एउटा कुरा पनि भन्यौँ, तिमी कुन धर्म मान्ने छनौट गर्ने तिम्रो अधिकार हो, तर धर्म परिवर्तन गराउने कुरा अपराध हो, यो धन्दा रोकिनुपर्छ भन्ने कुरा हामीले संविधानमा प्रष्टसँग भन्यौँ। नेपालभित्र धर्म परिवर्तन गराउने कुरा कुनै पनि नाममा हुन्छ भने त्यो अपराध हो भन्ने कुरा 2047 सालको संविधानमा बरु के भनिएको थियो, जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन भनिएको थियो। तर यो पटक हामीले के भनेका, जबरजस्ती मात्र होइन, फकाएर फुलाएर पनि धर्म परिवर्तन गराउने काम जुन हामी यत्रतत्र भएको देख्दछौँ, यो रोकिनुपर्छ, यो संविधान त वर्जित छ भनेर हामीले संविधानमा भनेर आएका छौँ। र त्यसपछि हामीले अर्को थप कुरा पनि भनेका छौँ, नेपालको आफ्नो पहिचान छ र नेपालको पहिचान भनेको सनातनदेखि चलिआएको हाम्रो धर्म, हाम्रो वैदिक सनातन धर्म, हाम्रो हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो यो माटोको प्राचीन धर्म, यो हाम्रो परिचय, यो हाम्रो मूल्य हो, यो हाम्रो मान्यता र नेपाली राज्यको धर्म हो। सनातनदेखि चल्दै आएको हाम्रो वैदिक सनातन धर्म, हाम्रो बौद्ध धर्मको संरक्षण गर्नु, सम्वर्धन गर्नु नेपाली राज्यको धर्म हो भन्ने कुरा संविधानमा स्पष्टसँग हामीले भनेर आएको अवस्था छ। त्यसैले आज जुन कार्यक्रम यहाँ हुँदैछ, हामीले भजनको कार्यक्रम गर्दैछौँ, शङ्ख फुक्ने कार्यक्रम गर्दैछौँ। म एफएमको उच्च प्रशंसा गर्न चाहन्छु। हाम्रो संविधानले जुन बाटो हामीलाई देखाएको छ, सनातनदेखि चलिआएको हाम्रो धर्मको संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रवर्धन पनि गर्ने भन्ने यसको मर्मलाई एफएमले यहाँका आम खास गरिकन अझै खास गरी नौजवानहरूको बिचमा यसलाई लिएर जाने जुन प्रयास गरेको छ, म यसको उच्च प्रशंसा गर्न चाहन्छु र यसलाई आगामी वर्ष अझै यसलाई फैलाएर लिएर जान्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। आज डुम्कीबासको कार्यक्रममा मूलत त्यसमा सहभागी हुनु पनि पर्ने भएको हुनाले गर्दा आज धेरै समयले साथ दिएन। अरू कुनै बेला आएर तपाईँहरूसँग कुराकानी गरौँला। खालि म यो जाँदा जाँदै कृष्णचन्द्र दाइले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, त्यो विषयमा थोरै कुरा राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। हामीले बडो दुःख गरेर एउटा व्यवस्था ल्याएका छौँ। यो व्यवस्था तलमाथि होला कि भन्ने आशंका, चिन्ता दाइले प्रकट गर्नुभएको छ। हामी यस्तो चिन्ता आजभोलि थुप्रै ठाउँहरूमा प्रकट भएको देख्छौँ र यो चिन्ता प्रकट गर्ने क्रममा अस्ति केही दिन अगाडि प्रधानमन्त्रीले बोलाएर सर्वदलीय बैठक पनि भएको हामीले सुन्यौँ, हामीले पढ्यौँ। सर्वदलीय बैठकमा के भनियो भने नेपालमा उग्र दक्षिणपन्थी र उग्र वामपन्थीहरूबाट दाहिने र देब्रे दुवै कोणबाट हाम्रो व्यवस्थालाई खतरा छ भनेर भनियो। भन्न खोजेको कुरा पूर्व राजाबाट खतरा छ, राजावादीबाट खतरा छ, विप्लवबाट खतरा छ, जसले बन्दुक बोकेर हिँड्नुभएको छ उहाँहरूबाट खतरा छ भनेर भन्नु। म खतरा छैन भनेर भन्ने हो, उहाँहरूले ठिक गरिराख्नु भएको छ म भन्ने हो। तर मेरो ठाउँबाट हेर्दै गर्दा आजको दिनमा म यसले गर्दा खतरा भयो, उसले गर्दा खतरा भयो भन्दा पनि मेरो आफ्नो विश्लेषण के हो भने नेपालमा आजको दिनमा यो व्यवस्थालाई सबैभन्दा बढी कतैबाट खतरा छ भने यो व्यवस्थाबाट निर्वाचित भएर सरकार चलाइरहेको सरकारबाट यो व्यवस्थालाई सबैभन्दा बढी खतरा छ। यो मैले आरोप लगाएको होइन, म तथ्यको आधारमा भन्दैछु। जसले हामीलाई गाडी लिएर ड्राइभिङ सिटमा बसेर गन्तव्यमा पुर्याउँछु भन्ने जिम्मा लिएको छ, न उसँग गाडी हाँक्ने क्षमता छ, न गाडीलाई ठिक गन्तव्यमा पुर्याउने नियत छ। क्षमता पनि ठिक नभएपछि नियत पनि ठिक नभइसके पछाडि गाडी कुनै पनि बेलामा दुर्घटनामा पर्न सक्छ। त्यसले हामीले बाहिरतिर कतै गएर खोजेर हुँदैन, समस्या यहीँबाट छ। जसले जिम्मा लिएर गएको छ उसले सही ढङ्गले यसलाई सञ्चालन गर्न सकिरहेको छैन। क्षमता छैन भन्ने कुरा मैले लामो तपाईँहरूलाई व्याख्या गरिराख्नु पर्दैन। 2 वर्ष हुन लाग्यो हामीले सरकार सञ्चालन गरेको। नेपालमा यतिको बलियो सरकार नेपालको इतिहासमा कुनै राणा प्रधानमन्त्री पनि थिएन। 2/3 बहुमत पाएको बीपी कोइरालाको सरकार पनि कहिले यति बलियो थिएन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली माटोमा सबैभन्दा बढी अनुकूलता पाउनु भएको छ। यो 2 वर्षमा चमत्कारको अनुभूति गर्न नपाए पनि सानोतिनो परिवर्तनको अनुभूति हामीले गर्न पाउनुपर्ने हो। कुनै पनि नेपाल कम्युनिस्ट पार्टी पूर्व एमालेको पूर्व माओवादीको साथीले छाती ठोकेर आएर भन्नुहोला, लुकेर भन्नुहोला, फरक फरक कुरा फरक फरक ठाउँमा फरक कुरा भन्नुहुन्छ। मञ्चमा आएर भन्दै गर्दा हाम्रो सरकारले यो गर्यो त्यो गर्यो भनेर भन्नेका साथीहरूले संसदको रोस्ट्रममा गएर ठुलो स्वरले बोलेको साथीले संसदको चमेना गृहमा आउँदै गर्दा कुरा त तपाईँले गरेको ठिक भनेर हामीलाई भन्नुहुन्छ। मञ्चमा आएर भन्ने हिम्मत उहाँहरूसँग छैन, म मान्दछु, पार्टीको सदस्य भएकोले गाह्रो छ। सांसद भएको साथीले अनुभूति गर्न पाउनु भएको छैन। त्यसैले क्षमताको बारेमा मैले धेरै कुरा भन्नु परेन, केवल नियतका बारेमा मात्रै। आजको दिनमा संसदभित्र प्रस्तुत भएको कानुनलाई एक ठाउँमा जोडेर राखेर हामीले हेऱ्यौँ भने, सरकारले गर्न खोजेका प्रयासहरूलाई एक ठाउँ राखेर हेऱ्यौँ भने हामीले कुन दिशातिर नेपाललाई लिएर जान खोजिएको छ भन्ने कुरा देख्न सक्दछौँ। मैले सबै ठाउँमा एउटा उदाहरण दिने गरेको छु। हाम्रो प्रधानमन्त्रीलाई सबैभन्दा मनपर्ने देश भनेको आजको दिनमा कम्बोडिया हो। कम्बोडियाको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीलाई मनपर्ने भएकोले उहाँले पटक पटक भेट्नु भएको छ। कम्बोडियामा हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा चुनाव भयो, हुनसेनको पार्टीले धाँधली गरेर चुनाव जित्यो, ठुलो आन्दोलन भयो। आन्दोलनपछि सम्झौता भयो, अगाडि चुनाव गर्ने भन्ने सम्झौता भयो। तर चुनाव गर्नुभन्दा ठिक केही महिना अगाडि यहाँको नेपाली कङ्ग्रेस प्रतिपक्षी पार्टी भएको जस्तै कम्बोडियाको प्रतिपक्ष पार्टीको नेता विदेश गएको बेलामा कम्बोडिया प्रवेश गर्न दिइएन, उहाँलाई भ्रष्टाचारको अभियोग लगाइयो। त्यो पार्टीले नयाँ सभापति छान्यो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाइयो। यो गलत हो भनेर पत्रिकाले लेख्यो। पत्रकारको सम्पादकलाई केही न केही मुद्दा लगाएर जेलमा हालियो, हिरासतमा राखियो, केही न केही कुरा गर्यो। र त्यस पछाडि चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव भयो कम्बोडियामा। तर 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 25वटा पार्टीले चुनावमा भाग पनि लियो। तर 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 125 का 125 हुनसेनको पार्टीले चुनाव जित्यो। कम्बोडियामा अदालत छ, तर हुनसेनको पार्टीले चाहेको भन्दा बाहिर फरक अदालतले निर्णय गर्ने हिम्मत गर्न सक्दैन। प्रहरी छ, तर हुनसेनको पार्टीले चाहेको मान्छेलाई मात्रै प्रहरीले थुन्छ। प्रशासन छ, प्रशासनले पनि त्यही गर्छ। प्रेस छ, उसले चाहेको मात्र लेख्छ, जसले उसले नचाहेको कुरा लेख्न सक्दैन। नेपाललाई ठिक त्यस्तै अवस्थामा लिएर जाने नियत नेपालको नेतृत्व गरिरहेको अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले राखेको छ। यो नियतको प्रतिरोध नेपाली काङ्ग्रेस भएर भन्दैछु, मैले भनिरहेको होइन। यो व्यवस्था जोगाउँ, यो व्यवस्थाका निम्ति लडेको एउटा पार्टीको कार्यकर्ता, एउटा नागरिक भएर कुरा भन्दैछु। एउटा व्यवस्था ल्याउने, त्यसलाई चलाउन नसक्ने, त्यसलाई फ्याँक्ने, अर्को व्यवस्था ल्याउने, यो नियति नेपालले धेरै बेहोर्यो। अब यो दुर्घटनाबाट नेपाललाई हामीले जोगाउनु पर्नेछ। यसका निम्ति म आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा विश्वास गर्ने प्रत्येक नागरिकले सरकार हेर्नुहोस्, आउँछ बदलिन्छ। काङ्ग्रेस चुनाव हार्यो केही छैन, अर्को पटक पनि हार्न सक्छ। 2079को चुनावमा जनताले पत्याएन भने हार्छ, जनताले पत्यायो भने जित्छ, त्यो फेरि जित्यो भने फेरि हार्न पनि सक्छ। चुनाव भनेको एउटा पार्टी सधैँ चुनाव जित्दैन, एउटै मान्छे पनि सधैँ चुनाव जित्दैन, कहिले जितिन्छ कहिले हारिन्छ, यो चक्र घुमिरहेको छ। चिन्ता यहाँ चुनावको होइन, चिन्ता यहाँ चुनाव हुने पद्धति जसबाट जनताले शासक निर्वाचित गर्छ, आफ्नो प्रतिनिधि निर्वाचित गर्छ, त्यो व्यवस्था नै कुनै न कुनै रूपमा कि विकृत हुने भयो कि दुर्घटनामा पर्ने भयो भन्ने चिन्ता हो। यसलाई जोगाउनु पर्नेछ। यसलाई जोगाउनका निम्ति हामी सबै सचेततापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म यसका निम्ति यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, खास गरिकन नवलपुर एफएम जसले यत्रो महत्त्वपूर्ण भूमिका खेलेको छ, यसलाई विशेष आग्रह गर्दै आजको निम्ति मलाई मौका दिनुभयो, यहाँहरू सबैप्रति कृतज्ञ हुँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
ज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी भइदिनुका लागि म अनुरोध गर्दछु। र पुनः एकपटक म नवलपुरको तर्फबाट, परिवारको तर्फबाट, व्यक्तिगत तर्फबाट र हामी काउसतीवासीको तर्फबाट पनि आजको यस कार्यक्रममा प्रमुख अतिथिलाई यस व्यस्तताको बावजुद पनि अलिकति समय छुट्याएर काउसतीमा आइदिनु भयो, नवलपुर एफएमको प्राङ्गणमा आउनुभयो, तपाईँलाई धेरै धेरै मनैबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज उहाँको कार्यक्रम बर्दघाटमा तुम्कीबासमा रहनेछ र त्यहाँ जान इच्छुक साथीहरूलाई गाडीको व्यवस्था गरिएको छ भनेर मलाई आयोजकले भनिरहेको छ। तसर्थ यता पछाडिपट्टि, यो स्टेजको पछाडिपट्टि तुम्कीबास।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। हरे। श्री कृष्ण भगवानले भन्नुहुन्छ यसरी नाचेपछि बाटो खराब हुँदैन, सिधै स्वर्ग जाने भनेको माथि हो। जो नाच्दैन, जसले भगवानलाई सम्मान गर्दैन, उसले भने छटपट आउँछ, स्वर्ग कहाँ जाने होला, नर्क कहाँ जाने होला। त्यसैले भगवानको नाम लिनुपर्छ। सुन्नुहोस् है त हजुर, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, तल्लो के माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, तल्लो के माथिल्लो। हरे श्रीकृष्ण भगवानको अझै आएन, खै खाना खानु भएको थिएन। श्रीकृष्ण भगवानको। घाम लाग्यो घमाइलो, बल्ल त भयो रमाइलो,